राजसभाको विरुद्धमा बोल्नलाई तपाईँले भड्काएको होइन निकोलसलाई।
महाकसम होइन, होइन होइन, राजसभाको विरुद्ध त म आफै रवि लामिछानेको विरुद्ध म आफै बोलिहाल्छु नि, किन निकोलसले बोल्नु पर्यो हो? मलाई चित्त नबुझेको कुरा बोलिहाल्छु नि।
24 घन्टापछि निकोलस युटर्न चाहिँ किन भयो त?
त्यो त मलाई थाहा छैन, त्यहाँदेखि मैले भेटेको पनि छैन।
रविजीसँग गएर उनले त एक्सक्युज गरे, माफी मागे गएर मन्त्रालयमा,
त्यो त हेर्नुहोस् मान्छे कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि माझी।
माझी
हेर्नुहोस् मैले खोला टार्दै ऊ अमेरिकामा गएर घुम्दैछ कि भुटानमा गएर घुम्दैछ कि होइन, गृह मन्त्रालयतिर जाँदैछ कि कलकत्ताको सोनागाछीमा जाँदैछ कि सिलगढीको खालपाडामा जाँदैछ कि, त्यो त मेरो कुरा होइन नि त।
गृह मन्त्रालयतिर जाँदैछ कि
रविजीलाई भनिदिँदा पनि हुन्छ तपाईँले यत्तिकै। रविजी र दुर्गा प्रसाईमा धेरै फरक छ।
के फरक छ?
रविजीले अलिकति पढेको होला, इङ्ग्लिस बोल्नुहुन्छ होला। रविजीहरू चाहिँ नि सेतो आउने जति सबै दुधो भनेर नि कटरबाट पनि, कटरको पनि चोप आउँछ नि, सेतै आउँछ, उसको पनि त्यो खालको हो क्या उहाँहरू भनेको। म चाहिँ प्र्याक्टिकल्ली यहाँ मलाई लोन लाख कि ती भन्छ नि, खा भन्छन् होइन, ती भडुवाको के कुरा गर्नु।
लोन ली खा नतिर।
विदेश जाने मान्छेको ताती हेर्नुहोस्, त्यो युवाको रुँदै त्यहाँको बिदाई हेर्नुहोस्, कस्तो खालको बिदाई छ,
गृहमन्त्रीले हिजो छड्के हानिरहेको थियो त एयरपोर्टमा।
के हानेर के गर्नु, रोकिन्छ कुरा हेर्नु किन थाहा छैन यार।
सबै कहानी थाहा छ तपाईँलाई रवि लामिछानेको?
उहाँको सालो निरग यार मसँग 24 घन्टा यहाँ आएर बस्ने मान्छे, निरगको स्थिति के छ, उद्धव पौडेलको स्थिति के छ, अब के हुन्छ, सबै कुरा थाहा छ नि मलाई।
निरग
कैलाशी रहेको चाहिँ नि पद्मकन्या कलेज अगाडि तपाईँको चाहिँ नि काठको कुर्सी बेचेर बसेँ होइन। अरे कस्तो खालको कुरा हेर्नुहोस्, मेरो आँखाले देखेको फर्निचर व्यवसाय होइन।
फर्निचर व्यवसायी हो नि कैलाश सिरिया।
त्यतिखेर म कपडा दोकान गर्थेँ। कस्तो खालको कुरा गर्नुहुन्छ। म आफू 8 क्लास पढेको भन्छु नि, मैले पनि त यतिको बोल्थेँ नलजा किनभने मैले अहिले सर्टिफिकेट त्यो बिहारबाट ल्याएर बोकेर हिँडेको भन्थेँ नि, मास्टर्स गरेको म बोक्दिनँ नि, किन किन्न जे पनि पाइन्छ, भरे त्यसले लगेर कहाँ न कहाँ खाल्डामा हाल्छ।
तपाईँ नलजाइकन भन्दैन त? किनेर जे पनि पाइहालिन्थ्यो। आफ्ना विरुद्ध बोल्नेलाई अनि मान्छे खटाएर कसैलाई जुत्ता कमाएर लगाउने,
मैले तपाईँलाई एउटा कुरो आज भन्छु, मा कसम मैले मान्छे लगाएको होइन।
दुर्व्यवहार गरेर पाइन्छ?
सम्झौता गरेर गरे अरे जुत्ताको माला लगाउने तर रिलिज नगर्ने बाहिर, उनले मुद्दा नहाल्ने भनेर हात मिलाएर छुटेको अरे, सम्झौता गरेको थियो अरे।
अनि कसरी आयो त बाहिर? सामाजिक सञ्जालभरि छ।
यहाँ सुन्नु न, सम्झौता गरेर मसँग पछाडि गएर चाहिँ म दिल्ली थिएँ, मलाई त थाहा थिएन, मलाई ब्ल्याकमेल गर्ने कोसिस भयो, यस्तो छ उस्तो छ।
तपाईँकै अभियानका मान्छेहरूले चाहिँ दुर्गा प्रसाईको विरुद्धमा बोल्छस् भनेर त्यस्तो किसिमको दुर्व्यवहार गरेपछि पूर्व डिएसपीलाई
होइन होइन, त्यो एकछिन एकछिन फेनहरूले भन्छन्। हिजो केपी ओलीको विरुद्धमा मैले बोल्दाखेरि मलाई चाहिँ कालो मोसो दल्याएको थियो त त्यहाँ, मैले कहीँ निवेदन हालेँ
तर तपाईँलाई सबै जनताले साथ दिए नि त।
होइन, उसलाई पनि त होइन एकछिन एकछिन होइन होइन, मैले लगाएको होइन नि त, त्यहाँ त केपी ओली र महेश बस्नेतले लगाएको थियो नि त, उनीहरूले त लगाएको थियो नि त, मैले लगाएको होइन।
त्यो गलत थियो नि त। युवा सङ्घले कालो मोसो दल्नु गलत थियो भने तपाईँलाई साथ दिएन जनताले।
म अहिले पनि भन्छु महाकसम मैले लगाएको होइन,
तपाईँले त धेरैलाई छुटाउनु पनि भएको छ नि यस्तो।
होइन मैले गरेको छैन। यो केसमा मैले के भने तपाईँहरूले ठुलो गल्ती गर्नुभयो। मेरो एकजना भान्जो छ कराइराख्छ, ए दुर्गे दुर्गे भन्छ, मेरो छोडिदिउँ न अब कुरो, पर्ने भान्जो
ती तपाईँका भान्जा दुर्गा प्रसाईसँग रियल पङ्गा लियो भने के हुन्छ?
होइन, रियल बङ्गाली भने रियलै हुन्छ, रियलै हुन्छ, रियलै हुन्छ।
ए रियलै हुन्छ। दुर्गा प्रसाईसँग डे वानदेखिका जुन एउटा तपाईँको टिम थियो नि, ती मान्छेहरू चाहिँ छोड्दै छोड्दै किन गए तपाईँले?
होइन यस्तो छ हो, तपाईँ के भन्नु नि,
ए यो नभइकन हिँड्दैन, राजावादी भनेका छन्,
एउटा त्यो राजावादी सन्तोषदेखि बाहेक स्पष्टै त्यो छातीमा खोपेर हिँडेको छ।
त्यो चाहिँ एकदम निष्पक्ष छ।
राजालाई पनि आउनुहोस्, मेरो सुरुदेखि तपाईँलाई गद्दीमा पुर्याउनलाई होइन, तपाईँलाई सिरिबेज लाउनलाई मेरो घर जग्गा जमिन बेचेर मेरो ज्यान हालेर त म गर्दिनँ नि त, 21औँ शताब्दी हो, तपाईँ पनि आउनु पऱ्यो नि त। म यति खाएको सबै मिलेर खाएको हो।
काङ्ग्रेसले पनि खाएको अरे त, तपाईँको हजुरबाले भनिरहेको छन्, ओली बाले।
हजुरबाउले मैले भनिनँ 41 करोड रुपियाँ पैसा आरजु देउपाले लिएको बुझेको, त्यसरी बाँडेको गिरिबन्धुको।
ए त्यसरी बाँड्यो गिरिबन्धु
केपी ओली हाम्रो हजुरबाउ, रवि लामिछाने गृहमन्त्री, हाम्रो मेरो पुरानो बाउ प्रचण्ड पुरानो बाउ नि, यी तिनजना मान्छे नै बसेछन्।
हो। प्रचण्डजी नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अहिलेको वर्तमान समसामयिक विषयमा हामी अभियन्ता व्यवसायी दुर्गा प्रसाईसँग कुराकानी गर्ने जमर्कोका साथ छौँ। यति बेला हामी दुर्गा प्रसाईको निवासमा छौँ, वासस्थानमा छौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। प्रसाईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, आराम छ।
आराम हुनुहुन्छ? दुर्गा प्रसाईले बोल्ने बित्तिकै पुग्ने, दुर्गा प्रसाईलाई सन्दीप लामिछानेले भेटेपछि यति समयदेखिको सर्दै आज पेशी सर्छ, भोलि पेशी सर्छ, अब चाहिँ होला भनौँ छैन, फेरि होला भनौँ छैन, सरेको सरै थियो पेशी अदालतमा। दुर्गा प्रसाईलाई आएर सन्दीप लामिछानेले भेटे, बहस पनि भयो, सफाइ पनि पायो। के भइरहेछ?
मैले तपाईँलाई एउटा कुरा के भन्छु भने, म जे देख्छु त्यो गर्छु।
मेरो नजरले जे देख्छ नि, ब्रह्मले जे देख्छ होइन, देख्ने भनेको एउटा आँखाले देख्ने हुन्छ, एउटा ब्रह्मले देख्ने हुन्छ।
মানে ब्रह्मले हो।
मेरो ब्रह्मले जे देख्छ म त्यो बोल्छु, मेरो ब्रह्मले जे देख्छ त्यो गर्छु। यो गर कान्छा भनेर भन्छ नि, म गर्छु। मलाई पितृले त्यही भनेको छ क्या, मेरो बुवाले मर्ने बेलामा सत्यको बाटो हिँड कान्छा, पितृसँग देउता पनि डराउँछ। पितृको आशीर्वाद पाएको मान्छे हो क्या दुर्गा प्रसाई, देवी दुर्गाको भक्त हो। मैले बोलेको हरेक कुरा पुग्छ, म झुटो बोल्दिनँ।
त्यो भाइब्स कसरी आयो? सन्दीप लामिछानेले अब क्लिन चिट पाउँछन्, मैले साथ दिनुपर्छ भन्ने भाइब्स कसरी आयो?
मैले हेर्नुहोस्, सन्दीप लामिछानेलाई पहिलोचोटि पक्रेर बाहिरबाट पक्रेर आउँदाखेरि बाहिरबाट हिरासतमा राखेको थियो नि, म पहिलोचोटि भेट्न जाने फाल्टु मान्छे।
ए त्यस बेला
त्यस बेला त्यो भाइ रोएको मलाई मेरो छोरो रोए जस्तो लाग्यो। त्यो
सन्दीप कस्टडीमा हुँदा कि कारागारमा हुँदा?
कस्टडीमा हुँदा, गौशाला कस्टडीमा हुँदा त्यो भाइ रुँदाखेरि मलाई नेपाल रोए जस्तो लाग्यो।
कस्टडीमा हुँदा।
हेर्नुहोस्, मैले जहिले भनेको छु नि, भ्रष्ट त दिनै पछि जन्मिन्छन्, तर देशको नक्षत्र, देशको तारा, देशको हिरा सन्दीप लामिछानेहरू भनेको युगमा एकपल्ट जन्मिन्छन्, युगमा एकपल्ट। पृथ्वीनारायण शाह भनेको युगमा एकपल्ट जन्मिने मान्छे हो, सधैँभरि जन्मिने मान्छे होइन। त्यही भएर त नेपाल एकीकरण गरे, त्यही भएर त आइपिएलमा हिरो भयो त, क्रिकेटमा हिरो भयो त सन्दीप लामिछाने। त्यसले गर्दाखेरि उसलाई जोगाउन पर्छ भनेर मलाई त्यतिखेरै लागेर म गएको। तर त्यतिखेर सन्दीप लामिछानेको पक्षमा बोल्दाखेरि गाली गलौज धेर आउँथ्यो, हो कि होइन? तर मैले त्यतिखेर पनि सामना गरेँ र मैले उसलाई जहिल्यै भने म सहयोग गर्छु भाइ भनेर भने। र पछिल्लोचोटि तपाईँको मैले बोल्दै गएँ, हरेक ठाउँमा सन्दीप लामिछानेको विषयमा बोल्दै गएँ, बोल्दै गएँ। मैले रङ्गेलीको कार्यक्रममा बोलेको थियो नि, रङ्गेली मोरङमा
हो हो।
1 गतेको सन्दीप लामिछाने छुट्छन्, सन्दीप लामिछाने छुट्नै पर्छ, मेरो बर्मले भनेको थियो कि मलाई, भित्रैबाट भनेको थियो बोल्दा बोल्दै होइन।
ए तपाईँ भित्रैबाट त्यो आयो, बोल्दा बोल्दा आयो मञ्चमा
मलाई चाहिँ कहिले कहिले राति माता आउनुहुन्छ क्या, दुर्गा माता छ्याप्पै आउनुहुन्छ, सर जिउ काम छ, पसिना आएको हुन्छ बिउजिँदा,
दुर्गा माता। ओहो,
मलाई माताले शक्ति दिनुहुन्छ क्या।
अनि ठ्याक्कै दुर्गा प्रसाईलाई भेट्नु होइन, गजबकै प्रसङ्ग मिल्यो नि त अहिले त।
र 29 गते मैले त्यहाँ बोलेँ, छुट्छन्, मलाई थाहा थियो,
रङ्गेलीमा बोल्नुभयो तपाईँले,
मलाई थाहा थियो छुट्छन् भनेर मेरो बर्मले भनेको थियो। र मैले उसलाई 29 गते त्यहाँ मैले रङ्गलीमा बोलेँ, 30 गते 31 गते म यहाँ आएँ। 31 गते दिनभरि मलाई त्यो फेरि निकोलस छ नि, उसैलाई को अभियन्ता निकोलसलाई छुटाउन लाग्यो।
डाक्टर निकोलस।
दिनभरि म त्यहाँ लागेँ, त्यो दिन मैले खाना पनि खाएको थिएन। अनि बेलुका राति म कहाँ सन्दीप लामिछाने 8 बजी 7 बजी यहाँ आइपुगेँ। आइसकेपछि
ए त्यो निकोलसलाई छुट्याएकै दिन सन्दीप यहाँ आइपुगे,
राति आइपुगेँ 31 गते राति, 1 गते त पेसी थियो नि त भोलि।
पेसी थियो,
अनि आइसकेपछि मसँग कुरा भयो, उसँग मेरो 1 घन्टा जति बसेँ होइन, बिचरा रोयो मसँग, दुःखको कुरा गरेँ।
यहीँ बसे,
दाइ मैले भने तिमी पनि अभागी रहेछौ, यत्रो देशको नाम राख्न खोज्दाखेरि तिमीलाई चाहिँ चौतर्फी एट्याक भयो, तर भाइ तिम्रो पछाडि म छु। क्यानको केही साथीहरूले भने अब दुर्गा प्रसाई तिम्रो पछाडि क्यानबाट उभिन्छ, तिम्रो पछाडि आजदेखि दुर्गा प्रसाई छ भनेको तिमीसँग गीता छ, तिमीसँग सत्य छ, तिमीले यो लडाइँ जित्छौ, तिमीले जित्छौ, यो लडाइँ जित्नुपर्छ। अनि उसले के भन्यो दाइ म फुल फ्लेजमा फैसला भइदियो भने, पहिला जिल्ला अदालतबाट यस्तो भयो, त्यस पछाडि पुनरावेदनले मलाई खेल्न जान दियो, अनि खेलेर आएँ, त्यस पछाडि सर्वोच्चले अलिक करेक्सन गर्यो, दाइ म फुल फ्लेजमा चाहिँ जित्न पाएँ भनेदेखि म यो देशको नाम रोसन राख्ने थिएँ, अहिलेसम्म खेलेको सबै हारिरहेछ दाइ, अब 2 वर्ष पछाडि फैसला भयो भने त मैले खेल्नै सक्दिनँ, मेरो जिउहरू कमजोर हुन्छ, हो नि, बर्बाद हुन्छ, खेलाडीको त उमेर हो नि त, उमेर हो, वंश हो होइन।
बर्बाद भइहाल्छ नि। हो, उमेर हो,
त्यसले गर्दाखेरि अनि मैले उसलाई सम्झाएर ल म छु भनेर मैले
तपाईँ त्यो ढाडस चाहिँ दिनुभयो।
दिएँ होइन। र ऊ छुटे, ऊ छुटेको थिएनन् भने पनि छुट्थे फेरि पनि।
ठिक छ। अब छुटेपछि सन्दीपले तपाईँलाई फोन गरे कि गरेनन्? सम्पर्क भएको छ कि छैन?
मलाई सम्पर्क भएको छैन अहिलेसम्म। होइन अब छैन अब होइन, उसलाई यस्तो भयो नि त, हिजो छुट्यो, त्यहाँ घेरघार भयो, अब आज गएछ, आउला नि त, आए आउँछन्, मेरो कर्तव्य त मैले गरेँ नि त।
फोन आएको छैन तपाईँलाई?
मेरो काम भनेको के हो थाहा छ? माझीको काम भनेको खोला तारिदिने हो। माझी त उहीँ हुन्छ नि, कुरा बुझ्नुभयो नि?
माझी त्यहीको त्यही
माझी त्यहीँ हुन्छ, त्यो डुङ्गा लिएर त्यहीँ बसिरहेको छ, फेरि अर्को आउँछ, त्यसलाई फेरि तारिदिन्छ। ए त्यो डक्टर हुन्छ, इन्जिनियर हुन्छ, पाइलट हुन्छ, त्यो फर्केर आउँदैन, आउँछ आउँदैन, आश गर्ने होइन क्या माझीले, कर्म गर्ने हो। तपाईँलाई म भनौँ गीतामा के भनेको छ, तिमी कर्म गर, फलको आश नगर है।
भनेको छ,
कर्मको फलको आश गरेर कर्म गर भने नि त्यो काम लाग्दैन, त्यो दुखी हुनसक्छ।
त्यो दुखी हुनसक्छ।
त्यसले गर्दा मलाई अब सन्दीप छुट्यो त नेपालीहरूको गहना छुट्यो, सक्यो, मलाई भेट्नुपर्छ भन्ने छैन नि, मलाई बधाई ए ढ्याटेस दिनै पर्दैन नि होइन। सबैजनाको खुसी भएको छ।
तर तपाईँले फोन गरेर ल सन्दीप भाइ बधाई छ, कङ्ग्रेचुलेसन, राम्रोसँग गेम खेल्नु, किनभने अब अमेरिका जाँदैछन् T20 world cup cricket खेल्न, नम्बर त हामी दिइहाल्छौँ नि, तपाईँलाई चाहिन्छ
होइन उसको नम्बर मसँग छैन, होइन छैन, होइन त्यो परेन मलाई। अनि उसलाई होइन अब मैले त्यो खोजिराख्नु पनि परेन होइन। अब ठिक छ, ऊ अहिले रमाउन्, खुसी हुन् होइन, उनको जिन्दगी बनोस् होइन,
गेम, अब विश्वकप क्रिकेट राम्रोसँग खेल्नु, देशको नाम राखेर आउँ।
जितुन् आउन्, मलाई त्यसमा आपत्तिको कुरो भएन।
अब जस्तो दुर्गा सर, तपाईँले अहिले जस्तो एउटा एकदमै मार्मिक लाग्यो, म त एउटा माझी हुँ, एउटा नाउ छ, मान्छे आउँछन् तारिदिन्छ, त्यहाँ पुग्छन्, त्यो मान्छे फेरि फर्केर आउँछ कि आउँदैन ग्यारेन्टी हुँदैन, त्यो सोच्नु पनि हुँदैन माझीले। मेरो काम त मान्छेलाई तारिदिने हो। मार्मिक कुरा गर्नुभयो तपाईँले। यति गर्दै गर्दा जस्तो निकोलसकै प्रसङ्ग भनौँ न, भात खाइ नखाई दिनभरि तपाईँ खट्नुभयो, निकोलसले सन्दीप लामिछानेको पक्षमा प्रदर्शन गरे, प्रहरीले उनलाई कर्यापझ्याप बनाएर हिरासतमा लग्यो, तर अनुसन्धान चाहिँ लागु औषधमा सुरु गरेको थियो। तपाईँले त पत्रै पढेर पनि सुनाउनु भयो। तर निकोलस 24 घन्टा पनि दुर्गा प्रसाईसँग टिकेनन्, दुर्गा प्रसाईले उचालेर रवि लामिछानेको विरुद्धमा बोलाए, त्यही भएर रवि लामिछानेसँग माफी माग्न निकोलस गए भनेर तपाईँलाई आरोप लगाइरहेछन् क्या त्यो तल कमेन्ट हेर्दाखेरि।
होइन होइन, त्यो चाहिँ गलत कुरा हो, किनभने मलाई निकोलस रवि लामिछानेको मान्छे भन्ने पनि थाहा थिएन, रवि लामिछानेहरूको सदस्य भन्ने पनि थाहा थिएन है, रासपाको थाहा थिएन, यो कुरा क्लियर। मलाई निकोलस भनेको गोविन्द केसीको मान्छे भन्ने थाहा थियो, केसीको चाहिँ मान्छे हो पहिला।
ए डाक्टर गोविन्द केसी,
तर मेरो कर्तव्य के हो भन्दाखेरि मलाई एयरपोर्टबाट उत्रिने बित्तिकै मलाई प्रकाश दाहाल हुनुहुन्छ नि पुकार टिभीको, दाइ निकोलसलाई पनि थुनेको छ, सन्दीप लामिछानेको पक्षको मान्छे यस्तो यस्तो भयो भनेपछि मैले सन्दीपको कारणले गर्दा निकोलसलाई भेट्न गएको।
ए पहिलोपटक भेट्नुभएको निकोलसलाई?
निकोलसलाई मैले होइन, निकोलसलाई मैले एकपल्ट पहिला भेटेको थियो, धेरै पहिला भेटेको थियो, त्यस पछाडि म भेट्न गएको, भेट्न गएँ। भेट्न गइसकेपछि जब मैले त्यहाँ पक्राउ पुर्जी भेटेँ नि, पक्राउ पुर्जी भेटेपछि चाहिँ म सिरियस भएको, म्याद थप्न लान आँटेको रहेछ। अनि पक्राउ पुर्जीमा चाहिँ लागु औषधको कुरो रहेछ, लागु औषधमा मुद्दा चलाउने भनेर भनेपछि त अनि मैले ठ्याक्कै त्यतिखेर अनि मैले पत्रकारहरू बाहिर थिएँ, मैले आएर के भन्यो भने पक्राउ गरेको छ सन्दीप लामिछाने बचाउ अभियानबाट, त्यो त गाँजा खान ड्रग्स बेच्ने व्यापारी ठाउँबाट पक्रेको होइन नि त, कुनै पुलिसले स्पाई गरेर पक्रेको त होइन। इस्यु छ एउटा चिज बढाएको छ एउटा, उयो दोकानमा गएर बसेर रातो चिया खायो अनि ब्ल्याक लेभलको पैसा मागे जस्तो भयो कि भएन? यो त ठ्याक्कै उल्टो भयो, केस त अर्को भयो।
झुठा मुद्दा त कसैलाई लाउनै पाइँदैन नि कानुनले,
लाउने पुर्जी दिइसक्यो, पुर्जी मेरो हातमा कहाँबाट पऱ्यो क्या, फ्याट्टै त्यहाँ हो फ्याट्टै पऱ्यो क्या।
त्यो पनि दुर्गा माताकै कृपा होला।
परिसकेपछि त ट्याक्कैसितले अनि मैले आएर बाहिर गरिसकेपछि मैले अनि त्यहाँबाट चाहिँ भने यस्तो पनि हुन्छ। त्यहाँबाट मेरो कहीँ थियो नि त अब आफ्नो, मैले त्यो यो त यस्तो हो भनेर भनिसकेपछि त्यति गरेर म वकिलहरू चारजना वकिल, डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर टङ्क दुलालहरू चारजना वकिलसँग गएर मैले म्याद थप्ने ठाउँमै गएर श्रीमानसँग बहस गर्न आँटेको थिएँ, म आफै बोल्न आँटेको थिएँ कि श्रीमानसँग, किन यो त अपराध हो नि त। ल तिमीले त्यो नारा जुलुस गरेको ठाउँबाट 25 दिन थुन, यसरी नारा जुलुस गर, डिस्टर्ब गर, जे हो त्यस केसमा थुन न।
जे हो त्यही केस हुनु पर्यो,
पुलिसमाथिको विश्वसनीयतामाथि कसरी हुन्छ? पुलिसलाई कसरी जिम्मा लाउने? तपाईँको घर होइन, छोरी चेली देश कसरी जिम्मा लाउने भन्नुहोस् त। यस्तो भएपछि एउटा चिजको लागि युज गर्न खोज्दा अर्को युज अभियोग लगाएपछि कसरी विश्वास गर्ने पुलिसको भन्नुहोस् त। यो त पुलिस हे प्रशासनमाथि पनि विश्वसनीयताको कुरो हो नि त, देशको पुलिस हो नि त, चान्चुने कुरा होइन नि। म त हेर्नुहोस् संसारमा 1995मा स्विजरल्यान्डको हिरासतमा बसेको मान्छे हुँ। एक दिन क्या त्यो भारतीयहरूले गाँजा खाँदा रहेछन्, अब कालो कालो दिएको पक्रेर लग्यो, भरे मलाई छोड्यो। तर त्यहाँको व्यवहार म त्यहाँ सम्झिन्छु, यहाँ सम्झिन्छु यार। यहाँ त पक्रिने बित्तिकै पुलिसको अनुहारै अर्कै हुन्छ, राम्रै अपराधी जस्तो गरे हुन्छ। अनि के को हँसमुख, के को मुस्कान न सुस्कान मान्छेलाई लगेर उयो अब के भन्नु, हातमा डन्डी दिएर मुस्कान भन्थ्यो नि केपी ओलीले।
मुस्कान सहितको सेवा
हुन त अब अहिले केपी ओलीका पुलिस, एमालेका पुलिस छन् त्यो होइन नेपालमा।
नेपालमा। त्यही त तपाईँले यो जुन भन्नुभयो नि निकोलसको कुरो,
निकोलस त्यही त, म त्यहाँ आउँदैछु। त्यस पछाडि मैले त्यो इस्यु वाइज अनि मैले डटेर लडेर त्यति भएर मैले उ गरेर गरिसकेपछि अनि एकछिन पछाडि एकछिन पछाडि होइन, एकछिन पछाडि चाहिँ तपाईँको आफै फोन आयो लिन आउनु भनेर, अनि गएर निकालेर लिएर आएको। म्याद पनि थप भएन,
भनेको राजसभाको विरुद्धमा बोल्नलाई तपाईँले भड्काएको होइन निकोलसलाई,
महाकसम होइन, होइन होइन।
अनि अहिले त्यो कमेन्ट किन आइरहेछ?
ए त्यो अब राजसभाको विरुद्ध त म आफै रवि लामिछानेको विरुद्ध म आफै बोलिहाल्छु नि, किन निकोलसले बोल्नु पर्यो हो? मलाई चित्त नबुझेको कुरा बोलिहाल्छु नि, मलाई किन चित्त नबुझेको कुरा म पर्दामै देखाइहाल्छु नि, देखाउनेहरूलाई मलाई कुन चित्त
अनि 24 घन्टापछि निकोलस युटर्न चाहिँ किन भयो त?
त्यो त मलाई थाहा छैन, त्यहाँदेखि मैले भेटेको पनि छैन।
रविजीसँग गएर उनले त एक्सक्युज गरे, माफी मागे गएर मन्त्रालयमा,
त्यो त हेर्नुहोस्, मान्छे कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। मेरो कर्तव्य थियो नि उसलाई पनि निकाल्ने। अब ऊ कहाँ घुमिरहेको छ उसको कुरा हो।
माझी
माझी हेर्नुहोस्, मैले खोला तार्दै ऊ अमेरिकामा गएर घुम्दैछ कि भुटानमा गएर घुम्दैछ कि होइन, गृह मन्त्रालयतिर जाँदैछ कि कलकत्ताको सोनागाछीमा जाँदैछ कि सिलगढीको खालपाडामा जाँदैछ कि, त्यो त मेरो कुरा होइन नि त।
गृह मन्त्रालयतिर जाँदैछ कि।
मेरो कुरा के हो भने खोला पार गरिदिने, अप्ठ्यारोमा परेको मान्छेलाई खोला तार्न सकेन तारिदिने। अहिले जस्तो नेपाल र नेपालीहरूलाई अप्ठ्यारो परेको छ, खोला तारिदिने काम गर्दैछु।
जस्तो रवि लामिछानेको विरुद्ध म आफै पनि बोल्छु, राजसभाको विरुद्ध आफै पनि बोल्छु भन्नुभयो, रविजीसँग किन तपाईँ सकारात्मक कुरा चाहिँ गर्न सकिरहनु भएको छैन?
होइन रवि,
उहाँलाई त धेरैले अपेक्षा त राखेका छन् नि अहिले पनि।
होइन रविजीले एउटै रविजीलाई को रविजी केटाकेटी जस्तो हुनुहुँदो रहेछ क्या, हुन त हो, रविजीलाई भनिदिँदा पनि हुन्छ तपाईँले यत्तिकै। रविजी र दुर्गा प्रसाईमा धेरै फरक छ।
के फरक छ
रविजीले अलिकति पढेको होला, इङ्ग्लिस बोल्नुहुन्छ होला, तर रविजीले कथा त अर्काले बनाइदिएको कथामा प्राउन्टरमा 3-4 पल्ट एक्सर्साइज गरेर होइन, भनौँ न पढेर प्राउन्टरमा बोल्ने हो नि त।
प्रम्प्टरमा?
म चाहिँ आफै कथा बनाएर बोल्ने मान्छे हुँ क्या, फरक त्यहाँ छ। दुध खानुपर्छ भने नि भैँसीको फाँचोबाट ल्याउनुपर्छ कि गाईको फाँचोबाट ल्याउनुपर्छ, तर रविजीहरू चाहिँ नि सेतो आउने जति सबै दुध हो भनेर नि कटरबाट पनि कटरको पनि चोप आउँछ नि, सेतै आउँछ, उसको पनि त्यो खालको हो क्या उहाँहरू भनेको। म चाहिँ प्र्याक्टिकल्ली धान खानुपर्छ भने खेतमै जानुपर्छ क्या, गोरु लिएर या मिसिन लिएर जाऊ, धान त रोप्नै पर्छ नि त, प्लास्टिकको चामल बनाएर त हुँदैन नि त,
यही कुरा रविजीलाई भेटेर तपाईँले किन नभने त?
होइन। तर रविजी कहाँ गएर फस्नु भएन?
तपाईँहरू रविजीको भेट किन भइरहेको छैन?
म शुभचिन्तकै नाताले म भनौँ रविजीलाई, मैले पनि लोन लिएको छ नि है, एप्लिकेसन पाइनँ, तिर्न सकेको थिएन, अहिले एप्लिकेसन पाएँ, विद्यार्थी आउँछन् पैसा तिर्छु, मैले तिर्दिनँ भनेको छैन। तर मेरो लडाइँ कहाँ हो भन्दाखेरि जो मान्छेले पैसा तिर्न सक्दैन त्यसको मिना गरिदेऊ न, सरकार होस् होइन, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ न, गरिब मरे गरिबका घरबार बिन नबनाऊ न, सुकुम्बासी नबनाऊ न, त्यो कुरा। 20 लाखभन्दा माथिको ऋण हामी नेपालीले जानेर लिउँ नजानेर लिउँ, हामीलाई 20 वर्ष तिर्ने मौका देऊ न, हाम्रा घर नखोजिदेऊ, छोराछोरीलाई विदेश जाने वातावरण नबनाइदेऊ भनेर भनेको न हो। तर र तिर्न पाइन्छ नि लिएपछि होइन, धितो राखेर लिएको छु, यहाँ मलाई लोन लाख कि ती भन्छ खा भन्छन् होइन, ती भडुवाको के कुरा गर्नु, त्यो लेख्ने कहाँ विदेशमा बसेर कहाँ झम्पल हान्दै होला हो कि तिनीहरूको हैसियत के कुरा गर्नु होइन।
लोन ली खा नतिर,
तर म तपाईँलाई के, रविजीले एउटा गल्ती के गर्नु होला, मान्छेलाई पैसा चाहिन्छ, आवश्यकता हो, उहाँको घर व्यवहार मिलाउनु थियो, उहाँको एउटा थिएन दुईवटा मिलाउनु पऱ्यो, दुईवटा थिएन तिनवटा थियो, तिनवटा थिएन चारवटा थियो, चारवटा थिएन पाँचवटा थियो। मेरो बाउले पनि 7वटी स्वास्नी ल्याएको हो, मेरो ससुराको 13वटै स्वास्नी थिए है, त्यतिखेरको जमाना त्यस्तै थियो। अब उहाँको पनि कसै कसैको ब्लड त्यस्तै हुन्छ, इनर्जी त्यस्तै हुन्छ, भयो होला उहाँलाई पनि एकछिनलाई तपाईँसँग राम्रोसँगले कुरै गरेको। अब भन्दाखेरि त मैले अब भाषणमा बोले बेला त मान्छेलाई चाहिँ भन्छु होइन, बिउ बोको कि क्या हो भनेर देख्दा पनि त्यही देखिन्छ, जहाँ पनि जाने
अलि जे पाए त्यही बोल्छन् दुर्गा प्रसाईले भन्छन् नि त।
जे पायो त्यही होइन त। अनि यो त रियली हो नि त, एउटा होइन।
अनि तपाईँ रफ ल्याङ्ग्वेज प्रयोग गरिदिनुहुन्छ।
यसो नि रविजीकै विषयमा कुरा गर्नु न, बच्चा त छन् दुईटी छोरी, मेरो छोरीलाई देख्दा मलाई म रुन्छु, माया हुन्छ नि।
अनि
मलाई हप्ता दिन मलाई नाति नातिनी मेरा नातिहरू भेटिनँ भने नि मलाई कस्तो हुन्छ, हप्ता दिनमा म जाँदाखेरि मेरो नाति नि मसँग टाँसिएको टाँसिए गर्छ क्या, त्यति नेसराको हुन्छ क्या, त्यो बडी एट्याच गर्छ क्या। ती छोरीहरूले खोज्दैनन् उहाँलाई, ती छोरीहरूको माया लाग्दैन। म मेरो छोरीलाई मैले यहाँबाट एयरपोर्टबाट हेर्नुहोस्, मैले यहाँ पढाउन नपाउँदाखेरि, मैले बाहिर पढाउँदाखेरि त्यो एयरपोर्टको त्यो स्कालेटरबाट चढेर जाँदाखेरि मलाई हेरेको अहिले पनि सम्झना आउँछ। त्यहाँबाट मैले विद्रोह गर्नुपर्छ, एउटा छोरीको बाउ भनेको के हो देखाउनुपर्छ भनेर आएको म। यो म त प्रतिनिधि पात्र मात्रै हो नि, मेरा जस्ता छोरी भएका मान्छे त यहाँ त 2 करोड छन् नि, प्रतिनिधि पात्र हो नि, ती सबैको नेतृत्व गरेको नि। आज हरेक विदेश जाने मान्छेलाई को पात मैले गरेको नि। हेर्नुहोस् विदेश जानेको ताँतीले एयरपोर्टमा कस्तो छ, विदेश जाने मान्छेको ताँती हेर्नुहोस्, त्यो युवाको रुँदै त्यहाँको बिदाई हेर्नुहोस् कस्तो खालको बिदाई छ,
गृहमन्त्रीले हिजो छड्के हानिरहेको थियो त एयरपोर्टमा।
के हानेर के गर्नु, रोकिन्छ? रोकिँदैन। त्यसले गर्दाखेरि उहाँले के गर्नु पर्थ्यो भने उहाँलाई हो समस्या भयो, त्यो सहकारीको पैसा उहाँले त्यो डिभोर्स गर्दाखेरि लागो खर्च भयो, उहाँलाई महिनाको त्यत्रो पैसा पठाउनु पर्छ छोरी पाल्न। म उहाँको सबै कहानी मलाई थाहा छ नि, कस्तो खालको कुरा हेर्नुहुन्छ, किन थाहा छैन यार।
सबै कहानी थाहा छ तपाईँलाई रवि लामिछानेको?
उहाँको सालो निरग यार मसँग 24 घन्टा यहाँ आएर बस्ने मान्छे, निरगको स्थिति के छ, उद्धव पौडेलको स्थिति के छ, अब के हुन्छ, सबै कुरा थाहा छ नि मलाई।
निरग।
उनीहरूको घरमा अहिले के चलिरहेको छ सबै कुरा थाहा छ
अनि यत्रो थाहा भएको मान्छेले त राम्रो सल्लाह दिएर राम्रैसँग कुराकानी गरेर अगाडि बढ्न सक्नु पर्यो नि त।
होइन। हो, सल्लाह लिन आउनु पऱ्यो नि त, सल्लाह लिन आउनु पऱ्यो नि। जस्तो निरगलाई अहिले अप्ठ्यारो परेको छ, मसँग लगानी गर्नको लागि मान्छेहरू आइरहेछन् बाहिरबाट,
विदेशी लगानीकर्ता
विदेशी होइन आइरहेछन् नि पैसा लगानी गर्छु भने। तर कुरा के हो भन्दाखेरि उहाँलाई त्यतिखेर के भयो भन्दाखेरि निकिताजीसँग डिभोर्स गर्नु थियो, ए ऊ पहिलाको श्रीमतीसँग डिभोर्स गर्नु थियो, यता निकितासँग बिहा गर्नु थियो, हो कि होइन? त्यो गर्नको लागि उहाँले के गर्नु भने अब यता नगर्दा पनि नहुने, उता नगर्दा पनि नहुने। अब तपाईँको चाहिँ उहाँले चाहिँ त्यहाँबाट चाहिँ यो त्यो बहिनीले पनि उता अमेरिकामा भएको बहिनीले पनि यसलाई यही हो मौका होइन, पैसावालाकी छोरी चाहिँ थियो, अब जति पनि दिन्छ भनेर उनले पनि बार्गेनिङ गरिन्। बिचरा रवि लामिछाने त सिन्धुपाल्चोकमा जन्मेको हो नि त, अहिले त मैले बिचरा भन्दैछु, हो कि होइन? के हुन्छ ऊ त्यो काभ्रेमा के छ, हो कि होइन? उसको काभ्रेमा एकछिन नि।
काभ्रेमा हो,
अब तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने हामी चिन्दैनौँ प्रेम मानिया, रवि लामिछाने, यहाँको पत्रकार चिन्दैनौँ, सुधीर शर्मा के हैसियत हामीलाई थाहा छैन। कैलाश सिरोयाको के थियो स्थिति, कैलाश सिरोया चाहिँ नि पद्मकन्या कलेज अगाडि तपाईँको चाहिँ काठको कुर्सी बेचेर बसे होइन। अरे कस्तो खालको कुरा हेर्नुहोस्, मेरो आँखाले देखेको फर्निचर व्यवसाय होइन, त्यतिखेर म कपडा दोकान गर्थेँ, कस्तो खालको कुरा गर्नुहुन्छ।
फर्निचर व्यवसायी हो नि कैलाश सिरोया।
त्यसले गर्दाखेरि तपाईँले के भन्नुहोस् भने उहाँलाई अप्ठ्यारो थियो। अब के भयो भन्दाखेरि उहाँको छोरी 18 वर्ष क्रस नगरिन्जेलसम्म उहाँले अहिले महिनै पछि पैसा पठाउनुपर्छ,
रविजीले अहिले पनि पठाउँछन् पैसा, नियमै त्यस्तो छ।
उहाँको अहिलेसम्म तपाईँलाई थाहा छ पासपोर्ट रिलिज भएको छैन, अमेरिकाको नागरिकता रिलिज भएको छैन। किन भएको छैन? उहाँले के गर्नुभयो भन्दाखेरि तपाईँको त्यहाँबाट पनि कार्डमा पैसा पाइन्छ। जस्तो मेरो छोराको दुबईमा खाता छ, कम्पनी छ एकछिनलाई भने मेरो छोराले त्यहाँबाट चाहिँ लिन सक्छ 2-4 करोड रुपियाँ पैसा। त्यो भइसकेपछि तिरेन भने उसलाई ट्राभल ब्यान्ड हुन्छ। अहिले रविजीलाई अमेरिकामा ट्राभल ब्यान्ड छ, जान मिल्दैन। उहाँ जानुभयो भने फर्केर आउन पाउनुहुन्न त्यो पैसा नतिरिकन। त्यो पैसा तिरिसकेपछि मात्रै क्लियर हुन्छ क्या एटिएमको पैसाहरू। एउटा कुरा। अर्को कुरा, 18 वर्ष त्यो चेलीहरू छोरीहरू नपुगिन्जेलसम्म उहाँका नागरिकता पासपोर्ट केही पनि रिलिज हुँदैन। उहाँले यहाँ त्यो ऊ मात्रै पेसेको मैले छोडेँ भनेको। हेर्नुहोस् दुईवटा कुरा। र तेस्रो कुरा के हो भन्दाखेरि उहाँले लिएको, मैले लिएको हो, ऋण लिएको हो, लघुवित्तबाट ए सहकारीबाट मैले ऋण लिएर मैले ग्यालेक्सीमा हालेको हो, जानेर हालेँ नजानेर हालेँ लिएँ। मेरो अब ऋण लिनु त पाइन्छ नि त होइन, म तिर्छु भनेर भनेको भए सकिन्थ्यो क्या। मेरो श्रीमती पनि हुन्, ग्रह मिलेन दशा मिलेन ल्याएँ, सक्यो।
त्यो त स्वीकारेकै छन् नि उनले, पत्रकार सम्मेलनै भने।
होइन एकछिन एकछिन होइन त्यो भनेर भएन नि, त्यसरी भएन।
मलाई पनि चारवटा श्रीमती भन्छन्, गगन थापालाई पनि बाख्रा चोर भन्न छोड्दैनन् भनेर।
अब यहाँ सुन्नु न, होइन यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो गर्नु पर्थ्यो। तर उहाँले अब गर्नु भएन, चिज त कटेर गइसक्यो। जस्तो म आफू 8 क्लास पढेको भन्छु नि, मैले पनि त यतिको बोल्थेँ नलजाइकन भने मैले अहिले सर्टिफिकेट त्यो बिहारबाट ल्याएर बोकेर हिँडेको भन्थ्यो नि, मास्टर्स गरेको म बोक्दिनँ नि, किन्न जे पनि पाइन्छ।
तपाईँ नलजाइकन भन्दैन त, किनेर जे पनि पाइहालिन्थ्यो,
भरे त्यसले लगेर कहाँ न कहाँ खाल्टामा हाल्छ, किन खाल्टामा हुने काम दोष त हुन्छ।
बाबु इज्जत पनि ध्वस्त, झुट बोलेर।
जे छ ठिक छ, जेमा छ त्यसैमा रमाउनुपर्छ। त्यसले गर्दा रविजी रमाउन नजानेर, रविजी रमाउन नजानेर हिँड्न नजान्ने उड्न सिकेर क्या, नाङ्लो लगाएर उड्दा हुँदैन नि, पन्छी उड्नकै लागि बनेको हो क्या।
तर एउटा कुरो नि, जस्तो दुर्गा प्रसाई आज यति खुलेर बोल्नुहुन्छ होइन, रविजीलाई पनि तपाईँले एउटा सजेस्ट नै गरिरहनु भएको छ, दुर्गा प्रसाई बोल्न पाइँदैन आज लोकतन्त्रमा भन्ने, तर दुर्गा प्रसाई चाहिँ आफ्ना विरुद्ध बोल्नेलाई अनि मान्छे खटाएर कसैलाई जुत्ता कमाएर लगाउने
मैले तपाईँलाई एउटा कुरो आज भन्छु, मा कसम मैले मान्छे लगाएको होइन,
दुर्व्यवहार गर्न पाइन्छ? को मान्छे हुन् त ती?
होइन मान्छे अभियानकै हुन्, दुइटै अभियानका मान्छे हुन्। सम्झौता गरेर गरे अरे जुत्ताको माला लगाउने तर रिलिज नगर्ने बाहिर, उनले मुद्दा नहाल्ने भनेर हात मिलाएर छुटेको अरे, सम्झौता गरेको थियो अरे।
अनि कसरी आयो त बाहिर? सामाजिक सञ्जालभरि छ।
यहाँ सुन्नु न, सम्झौता गरेर मसँग पछाडि गएर चाहिँ म दिल्ली थिएँ, मलाई त थाहा थिएन, मलाई ब्ल्याकमेल गर्ने कोसिस भयो, यस्तो छ उस्तो छ, हेर्नुहोस् कसैले होइन यस्तो छ उस्तो छ भनेर होइन, आउनु पऱ्यो त्यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भनेर कसैले भने।
तपाईँले ब्ल्याकमेलको कोसिस गरे
अनि मैले उनीहरू झगडा गर्छन्, मेरो मान्छेमा दिनमा 200 जना मान्छे आउँछन् यहाँ, अनि उनीहरू बाहिर गएर लडाइँ गर्छन् कतिखेर, अनि त्यहाँबाट मलाई दोष लगाएर हुन्छ।
त तपाईँकै अभियानका मान्छेहरूले चाहिँ दुर्गा प्रसाईको विरुद्धमा बोल्छस् भनेर त्यस्तो किसिमको दुर्व्यवहार गरेपछि पूर्व डिएसपीलाई
होइन होइन त्यो एकछिन एकछिन फेनहरूले भन्छन्, हिजो केपी ओलीको विरुद्धमा मैले बोल्दाखेरि मलाई चाहिँ कालो मोसो दलेको थियो त त्यहाँ, मैले कहीँ निवेदन हालेँ
तर तपाईँलाई सबै जनताले साथ दिए नि त, त्यो गलत थियो नि त।
होइन, उसलाई पनि त होइन, एकछिन एकछिन, होइन होइन, मैले लगाएको होइन नि त, त्यहाँ त केपी ओली र महेश बस्नेतले लगाएको थियो नि त, उनीहरूले त लगाएको थियो नि त, मैले लगाएको होइन।
युवा सङ्घले कालो मोसो दल्नु गलत थियो भने तपाईँलाई साथ दिएन जनताले?
म अहिले पनि भन्छु महाकसम मैले लगाएको होइन। र जो मान्छेले गरेको थियो नि उसलाई त पक्राउ गरेर थुनिसकेको छ त। जो मान्छेले पक्राउ गरेर पुग्ने, ल मैले कुनै पुलिसलाई उसलाई छोडिदिनु पऱ्यो भनेर फोन गरेको छु भने नि, दुर्गा माताको कसम, अह मैले गरेको छैन,
फोन गर्नु भएको छैन नि, तपाईँले त धेरैलाई छुटाउनु पनि भएको छ नि यस्तो।
होइन मैले गरेको छैन। यो केसमा मैले के भने भने तपाईँहरूले ठुलो गल्ती गर्नुभयो, यस्ता बोल्ने बोल्दै गर्छन्, लोकतन्त्र बोल्दै बोल्दै गर्छन्, कराउने कराइराख्छन्, कराउन दिनु न मैले भनेको होइन।
त्यही त लोकतन्त्र हो, अब बोलिरहेछ नि त, तपाईँ पनि त बोलिरहनु भएको छ, जनताले आफै जज गर्ने कुरा हो।
मेरो एकजना भान्जो छ, कराइराख्छ, ए दुर्गे दुर्गे भन्छ, मेरो छोडिदिउँ न अब कुरो, पर्ने भान्जो, अब यहाँ कुरो अब मान्छे मुख छाडेको छाडे गर्छ नि त, अब मुख कहिलेसम्म छाडिराख्दो रहेछ, छाड्नै दिउँ न, छाडिराखोस् होइन, उसको उयो छँदैछ होइन।
ती तपाईँका भान्जा
त्यसले गर्दाखेरि तपाईँलाई मैले के भनेको भन्दाखेरि मेरो विरुद्धमा कोही बोल्यो भनेर कसैले केही नगर्दैन। र म तपाईँलाई एउटा कुरो के छ भने म बोर्डरमा बसेको मान्छे, म भन्छु नि जहिले पनि, मैले गर्नु पऱ्यो भने यस्तो कामै गर्दिनँ नि, यस्तो कालो मोसो दल्ने यस्तो कामै गर्दिनँ नि।
के हुन्छ त? दुर्गा प्रसाईसँग रियल पङ्गा लियो भने के हुन्छ?
होइन, रियल बङ्गाली भने रियलै हुन्छ, रियलै हुन्छ, रियलै हुन्छ।
ए रियलै हुन्छ,
त्यसले गर्दाखेरि म यस्तो काम गर्दिनँ,
यो गलत भयो जसले गर्यो।
यो गलत भयो, जसले गर्यो गलत भयो। हेर्नुहोस्, मेरो अहिले 27 लाख मेम्बर छन्, सबै अभियन्ता हुन्, नाम टिप्छन् आउँछन्, तर सबैले कार्ड लिएको छैन, सबैले केही लिएको छैन, कोही के बनाएका छन्, कोही के बनाएका छन्, कोही के बनाएका छन्, कसले कहाँ कहाँ के के गर्छ त्यो म जान्दिनँ।
भनेपछि यी जो भाइहरूले गर, जो साथीहरूले भनौँ न, जुन कालो मोसो दले नि पूर्व डिएसपीलाई, के कसैको उक्साहटमा दले कि आफै मनले दले त?
यिनीहरूले चाहिँ मैले बुझ्दाखेरि आफ्नै मनले दलेको रहेछ। यहाँ मैले त्यो दलले ग्रुपको केटाहरूसँग त मेरो भेट भयो नि त, मैले त्यो केटाहरूसँग मेरो भेट भयो हिजो, होइन, मैले तिमीहरूले के गरेको भनेर मैले गाली गरेँ।
ए ती केटाहरू चाहिँ आइसके, तपाईँले गाली गर्नु भयो ती केटाहरूलाई के गरेको?
गाली गरिसकेपछि सर यस्तो यस्तो भइहाल्यो, हामीलाई चित्त बुझेन, तपाईँले यत्रो गरिबहरूलाई बचाउनुहुन्छ, जेलबाट मान्छे ल्याउनुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, त्यो यहीँ आएर खान्छ भात, यहीँ खाने, अनि यहीँबाट जाने, अनि बाहिर गएर रविको गुणगान गाउने, अनि तपाईँलाई मुख छाड्ने, अनि हामीलाई सह्य भएन सर, यत्रो गरिब बचाएर हिँड्नुभएको छ, अनि हामीले गऱ्यौँ भन्छन्, अनि त्यसो भन्छन्।
ए त्यस्तो पो भन्छन्।
अनि मैले के भन्नु अब?
अनि तपाईँले सम्झाउनु भएन, अलिक गाली गरिदिनु भएन?
अनि अब आइन्दादेखि यो गरिहाल्यौ, आइन्दादेखि यस्तो काम नगर मेरा भाइ हो, मलाई कति मुख छाड्न दिन्छु, छाड्न देऊ, मलाई कसैले गोली हान्न आँट्यो भने बचाऊ, अरू कुरा मलाई कति मुख छाड्न देऊ, छाड्न देऊ, मेरो भान्जाले मुख छाडेको छाडै गर्छ त छाड्न देऊ न, के हुन्छ छाडेर?
तपाईँ त लक्का नै लगाएर बोल्छन् ती भान्जाले।
होइन, जे लगाएर भएको ऊ त त्यो अब त्यो उसको विषयमा व्याख्या गरेर के काम छ, कामै छैन नि।
अब जस्तो दुर्गा, तपाईँको अभियान निरन्तर छ अहिले पनि, तपाईँ धनगढी जाँदै हुन्छ होइन अब?
म धनगढी जाँदैछु, त्यस पछाडि पोखरा छ 9 गते, त्यस पछाडि मलेसिया जाँदैछु।
त्यस पछाडि मलेसिया, तपाईँको निरन्तर यत्तिका कार्यक्रम छन्। तर दुर्गा प्रसाईसँग डे वानदेखिका जुन एउटा तपाईँको टिम थियो नि, ती मान्छेहरू चाहिँ छोड्दै छोड्दै किन गए तपाईँलाई?
होइन, यस्तो छ हो, तपाईँ के भन्नु नि, क्रान्ति भन्ने चिज भनेको यस्तो चिज हुन्छ नि, क्रान्ति सुरु गर्दाखेरि नि क्रान्ति जसले गर्छ त्यसलाई त्यो शब्द मिठो हुन्छ। गीता भन्ने चिज कस्तो राम्रो, तर गीताका कुरामा हिँड्नलाई गाह्रो छ नि मान्छेलाई, त म गीताको कुरामा हिँडेको छु र सक्सेस भएको छु। त क्रान्ति गर्दाखेरि तपाईँको चाहिँ नि, तपाईँले किरण वैद्यको एउटा किताब छ सङ्घर्ष एक दर्शनमा, क्रान्ति भन्ने के छ त्यसमा पढ्नुहोस्। क्रान्ति जब सुरु हुन्छ नि भिड भेला हुन्छ अरे, सुरु भएपछि सुरुमा भिड भेला भयो, त्यस पछाडि क्रान्ति अघि बढ्दै जान्छ बढ्दै जान्छ, अनि त्यहाँबाट आत्मसमर्पण गर्ने, भाग्ने है, लुक्ने होइन गर्छन्।
सुरुमा चाहिँ
जब क्रान्ति मानौ एक्लै हुन्छ क्या, कोही बेलामा एक्लै हुन्छ, जब क्रान्ति उत्सर्गमा पुग्छ नि अनि फेरि क्रान्ति जित्ने बेलामा नि अनि ती अघि भागेका लुकेका होइन ती सबै आउँछन्, त्यो पसेकाहरू सबै आउँछन्।
दुलोमा पसेका सबै आउँछन्,
हो, ती आउनेलाई चाहिँ क्रान्तिवीर भन्छ। ती क्रान्तिवीरहरूसँग चाहिँ होसियार हुनु भन्छ क्या जहिले होइन। जस्तो मसँग आयो नि धेरै राजावादीहरू, यो राजा आउन नदिने नै राजावादीहरू हुन्, जसले राजा हिन्दू राष्ट्रको भनेर बोलाएको छ नि ती मान्छेहरू नि पैसामा हिँडेका मान्छे हुन् सबै, होइन पैसामा हुन्।
सबै त होइन होला। ए यो नभइकन हिँड्दैन, राजावादी भनेका छन्,
एउटा त्यो राजावादी सन्तोषदेखि बाहेक स्पष्टै त्यो छातीमा खोपेर हिँडेको छ, त्योदेखि बाहेक ल मलाई एउटा राजावादी देखाइदिनुहोस् यहाँ राजा आऊ भनेर भन्ने।
त्यो चाहिँ एकदम निष्पक्ष छ। तपाईँ सुरुमा अब उनीहरूसँगै हुनुहुन्थ्यो,
म त अहिले पनि के भन्छु भने नि, अहिले पनि राजालाई पनि आउनुहोस्, मेरो सुरुदेखि तपाईँलाई गद्दीमा पुर्याउनलाई होइन, तपाईँलाई सिरिपेज लाउनलाई मेरो घर जग्गा जमिन बेचेर मेरो ज्यान हालेर त म गर्दिनँ नि त, 21औँ शताब्दी हो, तपाईँ पनि आउनु पऱ्यो नि त। गद्दी आउँदा मलाई आउने होइन, श्रीपेज आउँदा मैले लाउने होइन, हो होइन नि त, होइन नि त, हो त। तर यिनीहरू त राजा देखाएर रोटी साट्ने त्यस्तै चलेर हिँडेका छन् नि त। केही साथीहरू छन्,
अनि राजावादीले पार लाउँदैनन् राजा ल्याउनलाई, पूर्व राजालाई
हेर्नुहोस् यहाँ हेर्नुहोस्, केही पत्रकारहरू छन्, एउटी केटी राखो असिस्टेन्ट, अनि जहाँ पनि जहाँ गयो लिएर हिँड्यो, अनि कोठामा पस्यो। मैले जहाँ जहाँ रिजर्भ गरिदिन्छु नि त्यहाँको सिसी क्यामेरा लिइरहेको हुन्छ क्या, लिइरहेको हुन्छ। किन मैले पनि भोलि ब्ल्याकमेल गर्छ नि त्यसले, गर्दाखेरि त पत्ता फ्याँक्नु पऱ्यो नि। मैले जहिले भन्छु नि, दल गुलाम बादशाह मिसी एक्का, जहिले दुर्गा प्रसाई राख्छ दल मात्रै गेम तास फ्याँकेको छु अहिले। मैले एमालेसँग लड्दा पनि दल मात्रै फ्याँकेको, गुलाम पनि युज गरेको छैन जम्मा।
जम्मा एमालेलाई है। उहाँ केपीवाले हङ्गामा गरे संसदमा। अब
संसदमा होइन, हिजो पनि अस्तिको दिन हिजो होला
काङ्ग्रेसलाई त अनि उहाँ
ऊ ल हेर्नुहोस्, ऊ आफै भन्न थाले, ओकला ओकला गर्न थाले होइन, गिरिबन्धुमा यति खाएको सबै मिलेर खाएका हुन्।
काङ्ग्रेसले पनि खाएको अरे त, तपाईँको हजुरबाले भनिरहेको छन् ओली बाले।
हजुरबाउले मैले भन्न 41 करोड रुपियाँ पैसा आरजु देउपाले लिएको बुझेको, 25 बिघा जग्गा गिरिबन्धुको लिने, 1 अरब रुपियाँ 25, 1 अरब रुपियाँ 25 बिघा जग्गा एमाले, 41 करोड 25 बिघा जग्गा आरजु देउपा, त्यसरी बाँडेको गिरिबन्धुको यो।
ए त्यसरी बाँडे यो गिरिबन्धु
त्यसमा 16 करोड रुपियाँ पैसा एडभान्स लिइसकेको थियो, दिपक मल्होत्रासँग थियो। एडभान्स भनेको त्यो चितवनको तिर्दिहाल्यो एमालेको, होइन चितवनको कार्यक्रमको पैसा थियो नि त्यतिखेर सौरामा एमालेको महाअधिवेशनको, त्यो तामझाम सबै दिपक मल्होत्राले गरिदिएको गिरिबन्धुको पैसा सबै खर्च दिपक मल्होत्राले।
एडभान्स कि टोकन मनी होला यिनीहरू कार्यक्रम थियो। हो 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 सबै खर्च।
र एउटा कुरो के बुझ्नुहोस् भने त मलाई भन्दैछु त, अब कहाँ खोलाखोल हुन्छ क्या, अब सबैको एक अर्काको मैले बोलेको कुरा अहिले केपी ओलीले बोल्न थालेँ होइन हो।
अब धोती खुल्छ अब।
अनि हिजो केपी ओली हाम्रो हजुरबाउ, रवि लामिछाने गृहमन्त्री, हाम्रो मेरो पुरानो बाउ प्रचण्ड, पुरानो बाउ नि, यी तिनजना मान्छे नै बसेछन्।
हो प्रचण्डजी
यी तिनवटा बसेर केपी ओली चाहिँ के भन्छ अरे, थुनिहाल्नु पर्यो दुर्गा प्रसाईलाई, थुनेन भने त हाम्रो मिसन 84 चाहिँ खतम बनाउँछ, यो हाबी भएर आयो भन्थे अरे। रवि लामिछाने चुप लागेछन्, सुन्नुहोस् है कुरा, म हुन्छन् न प्रचण्ड चाहिँ मुसु मुसु हाँसे अरे क्या।
रविजी चाहिँ म हुन्छन् न यस न नो,
प्रचण्डलाई थाहा छ क्या। तपाईँलाई एउटा कुरो के छ भने नि, भदौ कट्दैन हो यहाँ, ल ठोकुवा राखिदिन्छु, भदौमा यो देशमा व्यवस्था परिवर्तन हुन्छ।
व्यवस्थै
भदौ अब आउने टिको लाउँदाखेरि नि व्यवस्था परिवर्तन भयो अरे नि, मान्छेले टिको लाउँछन्
सरकार ढल्ने होला भदौमा, कसरी सम्भव छ त?
भदौमा। भदौदेखि
सरकार चाहिँ ढल्छ होला प्रचण्डजीको,
प्रचण्डको सरकार ढल्दैन।
किनभने अध्यादेशबाट बजेट आउने स्थिति भयो नि त,
प्रचण्ड भनेको अबको देव शमशेर हुन्।
हो र? देव शमशेरै हुन् त प्रचण्ड। कस्तो मूल्याङ्कन गर्नुभयो है तपाईँले?
हेर्दै जानुहोस् न,
होइन यो इन्फर्मेसन केही कता तपाईँले जोड घटाउ कसरी भनिरहनु भएको छ यस्तो कुरो?
मैले बोल्छु प्र्याक्टिकली। मैले अघि भने दुध खानुपर्छ भने कि भैँसीको पाँचामा कि गाईको पाँचामा पुग्नुपर्छ। कटरको पनि दुध सेतै आउँछ क्या, चोप सेतै भनेर दुध खान थाल्यो भने बिग्रिन्छ नि त। फेभिकल पनि सेतै हुन्छ नि, सबै सेतो चोप आउने नि दुध हुँदैन क्या।
अब यो गिरिबन्धु चाहिँ के हुन्छ त? अब केपीजी भन्नुहुन्छ काङ्ग्रेसले खायो, अदालत भन्छ केपीजी,
अब गिरिबन्धुको विषयमा यहाँ सुन्नु न, गिरिबन्धु विषयमा गिरिबन्धु गिरीहरू फसे क्या नराम्ररी, उनीहरूको आफ्नो सम्पत्ति सट्टापट्टा गरेर बेचेर गर्ने भनेको यही राजनीतिक चलखेलमा पर्यो।
अनि त्यो केसना कवलको त्यस्तो कौडीको भाउको जग्गासँग साट्न मिल्छ त गिरिबन्धुको? तपाईँ झन् बिर्तामोडको मान्छे, तपाईँलाई सबै थाहा छ नि।
होइन होइन, यस्तो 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 मैले बुझिसकेको छ कि कुरो। अब त्यो मेरो ससुराली हो नि त्यो, अब त्यो विषयमा भोलि डिबेट नगरौँ होइन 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 होइन, यो दुइटैले मिलेर खाएका हुन्, काले काले मिलेर खाऊ भाले भन्थ्यो नि।
होइन त्यो यहाँ कसको पोल कति खुल्छ भन्ने आयो नि त कुरो,
अब अलिक दिनमा कम्बोडियाको पैसा पनि नि त्यसले त्यहाँ त्यसमा 64 अर्ब रुपियाँ पैसा खाएकोमा 30 अर्ब केपी ओलीको कम्बोडियामै छ, 34 ऊ चाहिँ यहाँ हामीले मिलेर अरू दलले खाएको हो नि भनेर शेरबहादुर देउपाले भन्छ।
त्यो स्थिति आउँदैछ। अब संसद रमिता छ,
भन्छन् शेरबहादुर देउपाले। संसद त केही न केही नै। अनि अर्कोले के भन्छ राजा रवि लामिछाने भोलि रवि लामिछाने तँलाई भनेर। रवि लामिछानेको त बिचरा केटाकेटी रहेछन् मान्छे, बरु म एक दिन मिलाएर लिएर भन्नु न, एक दिन आउनु भनेर भन्नु होइन, एक दिन बोलाउनु न, म त गृहमन्त्रीसँग जान्न भेट्नलाई, म कसैसँग पनि भेट्न जान्न, मेरो आफ्नै साम्राज्य छ।
तपाईँ मिटिङ गर्ने गृहमन्त्रीसँग? तपाईँको त पुरै गिरिजा प्रसादले पहिला त्यस्तै गर्थे कि, उनकैमा भेट्न जान्थ्यो नि सबै राजदूतहरू।
अरू दूतावास धाउँथे, गिर्जा प्रसादलाई भेट्न चाहिँ राजदूतहरू पुग्थे कि।
म जाने होइन। अब यिनीहरू कहाँबाट चलेका छन् मलाई सबै थाहा छ होइन।
तपाईँले कुण्डली नै लिएर बस्नु भएको
म सबैको कुण्डल लिएर बसेको। यिनीहरूको आयु कति छ, यिनीहरूको के छ, यिनीहरूले तल माथि गरे पनि यिनीहरू उज्यालो हुँदा हुँदैनन् नि।
छ। सखाप भनेको रिमोट चाहिँ अन्तै छ, त्यो रिमोट बोक्नेलाई तपाईँले जानकारीमा राख्नु भएको छ,
तेरिका केपी ओलीले दिल्ली ककललाई पठाए, प्रचण्डले दिल्ली ककललाई पठाए, रवि लामिछानेले दिल्ली ककललाई पठाए, राप्रपाले अहिले मान्छे चेन्ज गरेर को मान्छे राखेको छ दिल्ली नजिक हुनलाई होइन। दिल्लीसँग नजिक नभइकन यिनीहरूको केही दल्नेवाला छैन, कन्फर्म।
त्यो कन्फर्मै हो।
मलाई लिनै पर्छ, मलाई केही गर्नै पर्दैन।
अब दुर्गा प्रसाईको चाहिँ अबको स्टेप के हुन्छ त? तपाईँ यात्रा गर्ने, बोलिरहने, मान्छेलाई जगाइरहने, माझी बनिरहने मात्रै हुन्छ कि अब भोलि अलि
होइन, आम पब्लिकले चाह्यो भने दुर्गा प्रसाई यो देशको कार्यकारी पोस्टमा आउँछ, व्यवस्था परिवर्तन हुन्छ, यो पोस्टमा आउँछ, जनताका समस्या त्यही दिन बेलुका सबैका धनी पूर्जा आउने निर्णय हुन्छ। लघुवित्त सहकारी गाउँमा जाँदैन, सरकारीकरण हुन्छ। सहकारीको पैसो यिनीहरूले तिर्न सक्दैन, सहकारीको पैसो सरकारले जिम्मा लिएर यिनीहरूको बढी बिचराहरूको पैसा फिर्ता गर्नुपर्छ, यिनीहरूलाई थुन्नुपर्छ ल्याएर। म ठाउँमा पुगौँ त जीबी राईलाई कसरी ल्याउनुपर्छ?
तपाईँ मलेसिया जाँदै हुन्छ त जीबी राईलाई भेट्ने होला नि,
जीबी राई मलेसियामा छैन नि, अहिले दुबईमा छ।
कहिले फेरि सिफ्ट भए?
जीबी राई दुबई पुगेको 7-8 दिन भयो
तपाईँलाई इन्फर्मेसन आइसक्यो गजब।
आइसक्यो।
अनि अस्तिसम्म मलेसियामा छन् भन्नुहुन्थ्यो तपाईँले, अन्तर्वार्तामै भन्नुभएको थियो।
होइन, अस्तिसम्म त मैले हिजै अस्तिको दिन त भने त जीबी राई दुबईमा छ अहिले। जीबी राई सिङ्गापुर आएर, सिङ्गापुरबाट दिल्ली आएर, दिल्लीबाट दुबई गइसक्यो,
ए जीबी राई इन्डिया पनि आइसके, सिङ्गापुर पनि गए, अहिले दुबईमा छन्।
आइसक्यो। दिल्लीमा आएर होटल ललितमा बसेको
अनि गृहमन्त्री भन्दै हुन्थ्यो मैले मलेसियाको गृहमन्त्रीसँग मेरो वार्ता भइरहेछ, संवाद भइरहेछ, अब जीबी राईलाई पक्रेर यहाँ ल्याउनलाई चाहिँ हामी नजिक पुगिसक्यौँ।
जीबी राई अन्तिममा बस्ने भनेको मलेसिया उसमा हो, दुबईमा हो।
तर तपाईँ भन्छ फेरि दुबईमा हो,
दुबई भनेको यस्तो सेफ जोन हो नि, त्यहाँ गएको मान्छे कसैले पनि ल्याउन सक्दैन।
त्यो त तपाईँलाई धेरै थाहा छ दुबईको।
दाउद इब्राहिमलाई ल्याउन सक्यो इन्डियाले?
सकेन, डी कम्पनी नै चलायो नि उसले।
चलायो होइन, ल्याउन सकेन नि। सबमरिनहरू राखेर बसेको छ होइन।
हो
परवेश मुशर्रफ बस्ने त्यहीँ होइन। संसारका सबै तस्करहरू, नामी ठगहरू बस्ने ठाउँ दुबई हो, अखडा।
अखडा।
र तपाईँले के बुझ्नुहुन्छ नि, त्यहाँको कानुनलाई उल्लङ्घन नगर भाइ, संसारको उल्लङ्घन गरेर आएको बस यहाँबाट जान पाउँदैन, ल्याएको पैसा यहाँ लिए भन्ने क्या दुबई, त्यही भएर दुबई बनेको।
ए भनेपछि जीबी राईलाई मलेसियामा खतरा महसुस भएर दुबईतिर लाग्यो, अब सेफ जोनतिर गइसक्यो।
सेफ उसको दुबईमा छ नि त पैसा, मलेसियामा चाहिँ केही हो तर दुबईमा छ पैसा खास चाहिँ।
त्यो डिपार्टमेन्ट स्टोरहरू खोलेको के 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 आइरहेको थियो नि त न्युजमा मलेसियामा,
दुबईमा हो होइन, त्यो केही पैसा त्यहाँ छ, केही बढी दुबईमा छ। दुबईमा जस्तो अब विशाल ग्रुपको पनि त हेड अफिस दुबई सारिसक्यो नि त, पवन कल्याणको हेड अफिस त्यहीँ हो, दीपक मल्होत्राको दुबईमा हो, अहिले दुबई र दिल्लीमा छ दीपक मल्होत्राको। दीपक मल्होत्रा सिफ्ट हुँदैछ, सबै जाँदैछन्।
हो र? दीपक मल्होत्रा पनि सिफ्ट नेपालबाट।
दीपक मल्होत्रा पनि सिफ्ट,
ओहो, इन्फर्मेसन चाहिँ एक एक छ है तपाईँलाई।
हेर्दै तपाईँ जान्नु, सिफ्ट हुँदैछ।
स्थिति त्यो भइसक्यो भित्रभित्रै।
विशाल ग्रुपको त 20,000 करोड रुपियाँ लगाएको छ बाहिर,
20,000 करोड।
करोड।
ओहो, अनि देश कसरी बन्छ भने?
राजेन्द्र खेतानको सिङ्गापुर हो बेसल्यान्ड, सिङ्गापुर र दुबई, राजेन्द्र खेतान, सिपी खेतान
हो, यो त अलि अगाडिकै कुरा हो
हो, सबैको बाहिरै हो। अनि अर्को एउटा ग्रुपको छ हङकङ।
है। अनि देश कसरी बन्ने?
देश सिधियो त नि।
देश त बन्दैन। अब संसदको भविष्य के देख्नु भएको छ? रणाको सुरु भयो,
संसद यिनीहरू पाटा काट्ने, हाम्रो उहिले पाटा काट्ने मान्छे लिएर आउँथ्यो कि बाउले बिहारबाट, 150-200 को लाट क्या, तिनै हुन् यिनीहरू। यिनीहरू पाटा काट्ने मुसलमान मिया भन्थ्यो त्यतिखेर, पाटा काट्ने मिया जतिको पनि छैन यिनीहरूको हैसियत। हेर्नुहोस् त त्यो हैसियत मन्त्रीको झगडा गजाङ गुर्जुङ त्यस्तो पनि हुन्छ।
त्यो त झगडा गरेको उ गरेको नारा जुलुस झगडा घेरा बन्दी।
यो देशमा संसदै हुनु हुँदैन, यो देशमा चुनावै हुँदैन। अब दुर्गा प्रसाईको हातमा आज त विकास मात्रै हुन्छ।
तर तपाईँलाई त अहिले पनि जेल हाल्ने भन्ने अहिले पनि भइरहेछ, प्लान भन्ने कुरा आइरहेछ।
मलाई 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 के केसमा हाल्छन्,
अब खै अब कसलाई के के गर्दै हिँड्नु भएको छ, तपाईँलाई गाली गर्नुहुन्छ, के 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 देखाउनुहुन्छ पुरै।
के गरेछ, कसलाई गाली गरेको भने होइन। ऊ दिल्ली खनाल त्यो बिचरा, त्यो दिल्ली खनाललाई किन थुन्नु, त्यो दिल्ली खनाललाई पटक्कै पछि किन थुन्नु? त्यो रविजीलाई भन्नु त तपाईँले
तपाईँ आफै भन्नुहोस् न, तपाईँ भन्दैन अहिले फोन नम्बर दिन्छु म, भन्नुहुन्छ रविजीलाई?
के गरेको थियो? तपाईँले रवि लामिछानेजीलाई के भन्नुहोस् भने एकपल्ट दुर्गा प्रसाईसँग भेट्नुहोस्, सल्लाह गर्नुहोस्। म सल्लाह दिन्छु उहाँलाई, म सल्लाह दिन्छु। मलाई उहाँसँग लिनु छैन, के दिनु छ र उहाँसँग? उहाँसँग छ के र दिनुहुन्छ मलाई?
एउटा हतियार दिन सक्नु भने केपी ओलीको दबाब छ भन्नुहुन्छ। गृह मन्त्रालय केपीले चलाएको छ, किन गृहमन्त्री भएर बसेको?
रविजी होइन र गृहमन्त्री
हतियारका बुख्याचो बनाएर राखेको छ, पुलिसको आइजिपीलाई बुख्याचो बनाएको छ। यो कुरा नगर्नुहोस् तपाईँ।
तपाईँकै हजुरबाले चलाएका छन् सबै। त्यसमा
अहिले यिनीहरूलाई घाँडो भएको छ, तर यी सबैको अन्तिम यही हो। भदौ असोज, भदौ असोज।
भदौ असोजपछि सबै खेल हुन्छ। हुन्छ दुर्गा सर, अब तपाईँको अभियानमा तपाईँ निरन्तर हुनुहुन्छ। अब धनगढी, पोखरा, मलेसिया होइन, अहिलेको तपाईँको अभियानमा राम्रोसँग जानु होला।
हस्,
र तपाईँले भनेको आज एउटा वर्ड चाहिँ मलाई एकदमै मेमोरेबल लागेको छ कि माझी भन्ने। तपाईँको अभियानमा डे वानमा थुप्रै मान्छे थिए, ती पनि कहाँ हराए कतिपय मान्छे थाहा छैन। अहिले पनि आउने जाने जारी छ। त्यो निकोलस अस्तिसम्म तपाईँले छुट्याएर ल्याउनु भएको थियो त्यो हेरेर। अब फेरि निकोलसको विषयमा पनि फेरि दुर्गा प्रसाईले नै आरोप, दुर्गा प्रसाईले उचाले र रविजी र स्वतन्त्र पार्टीको बारेमा अनसन बोले, फेरि उनलाई गिल्टी आत्मग्लानी महसुस भएर फेरि माफी माग्न आए भन्ने पनि आरोप। तपाईँले भने गरी पनि रहनु भएको छ, अफसोस पनि पाइरहनु भएको छ क्या, प्यारोला छ।
होइन यस्तो हुन्छ नि, म भनेको भट्टी हो, तपाईँलाई भन्नु पाउरोटी हुन्छ नि, पाउरोटीको भट्टी, बोरामा पिठो आइरहेको छ, पाउरोटी बनिरहेको छ, पाउरोटी खाइरहेछन्, टोइलेट गरिरहेछन्, गइरहेको छ, यस्तै हो क्या।
भट्टीले पाउरोटी बनाइरहन्छ।
भट्टीले पाउरोटी बनाइरहेको छ। दुर्गा प्रसाई भनेको भट्टी हो, दुर्गा प्रसाई भनेको मौरी हो क्या। मह लगाइरहेको छ, एउटा ल्याउँछ खान्छ, फेरि लाउन छोड्दैन, निरन्तर लगाइराख्ने हो। मलाई केही फरक पर्दैन। ल नमस्ते।
हुन्छ, शुभकामना, नमस्कार, धन्यवाद।